ए टाढा हुँदा फोन पनि नगर्ने, फोन पनि नगर्ने, मुखले ठिक्क बनाउँछौ मगर्ने, पूर्वैमा झ्याल राखे।
हे मगर निकै मान्या भाभर, मान्या भाभर, तिमीले आफै फोन गरे हुन्न र पूर्वैमा झ्याल राखे।
ए जति गरे मान्दिनौ भर, मान्दिनौ भर, तिमी बाहेक संसारमा को छ र, पूर्वैमा झ्याल राखे।
छत्र पलस सुनिता लेखेर,
आहा।
सुनिता लेखेर, हाम्रो माया छेकिन्न छेकेर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए भएको बेला मायाको मन्दी, मायाको मन्दी, आयौ तिमी लाएर शिरबन्दी, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मायाको मन्दी, मायाको मन्दी, आयौ तिमी लाएर शिरबन्दी, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
संजोगैले भेट हुन पाए, भेट हुन पाए, तिम्रो अभाव मेटाउन मै आए, पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भेट हुन आए, भेट हुन आए, तिम्रो अभाव मेटाउन मै आए, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए कुरी बसे बालेर दियो, बालेर दियो, मलाई पनि भेटुन मन थियो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। बालेर दियो, बसेको थिएँ मन्नलाई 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 भन्दै जान्छु धेरै छन् भन्नलाई। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मन्नलाई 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 भन्दै जान्छु धेरै छन् भन्नलाई। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पारिहाल्छौ सम्झेर रुने त, सम्झेर रुने त, तिम्रै यादमा बोलाउँछे सुनिता।
हो र है है।
पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। सम्झेर रुने त, सम्झेर रुने त, तिम्रै यादमा बोलाउँछे सुनिता। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए तिम्रो याद छैन भोगाको, छैन भोगाको, 4 वर्ष भो हाम्रो भेट नभएको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। छैन भोगाको, छैन भोगाको, 4 वर्ष भो हाम्रो भेट नभएको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
मायाको मन मायाले पोछु म, मायाले पोछु म, तिमी कति बिजी छौ बुझ्छु म। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मायाले बुझ्छु म, मायाले बुझ्छु म, तिमी कति बिजी छौ बुझ्छु म। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए बिजी छैन के छ र के छ र, के गरेर बिताइ छेउ दिनहरू। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। के छ र, के छ र, के गरेर बिताइ छेउ दिनहरू। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु।
गीत गाउन थाल्या छ, गीत गाउन थाल्या छ, गीत सङ्गीतकै नसाले ढाल्या छ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गीत गाउन थाल्या छ, गीत गाउन थाल्या छ, गीत सङ्गीतकै नसाले ढाल्या छ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए खुसी लाग्यो थाले छेउ गाउनलाई, थाले छेउ गाउनलाई, किन ढिलो इन्द्रेणी आउनलाई, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। थाले छेउ गाउनलाई, थाले छेउ गाउनलाई, किन ढिलो इन्द्रेणी आउनलाई, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए छत्रले गर्या छ जे गर्नु, गर्या छ जे गर्नु, तिम्रो निम्तो पाउँदिन के गर्नु, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गर्या छ जे गर्नु, गर्या छ जे गर्नु, तिम्रो निम्तो पाउँदिन के गर्नु, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए भनेकी छेउ निम्तो निदेन, निम्तो निदेन, कि छत्रको मुख हेर्न मन थिएन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। निम्तो निदेन, निम्तो निदेन, कि छत्रको मुख हेर्न मन थिएन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे प्यारो लाग्छ सानोकै काख, सानोकै काख, तिमीलाई हेरी अघाउन नि आँखा, पूर्वैमा झ्याल राखे।
फोन पनि नगर्ने, मुखले ठिक्क बनाउँछौ मगर्ने, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। फोन पनि नगर्ने, मन पनि नगर्ने, मुखले ठिक्क बनाउँछौ मगर्ने, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मगर निकै मान्या भाभर, मान्या भाभर, तिमीले आफै फोन गरे हुन्न र, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मान्या भाभर, मान्या भाभर, तिमीले आफै फोन गरे हुन्न र, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए किन हाम्रो भेट हुन जुटेन, भेट हुन जुटेन, कतिपल्ट फोन गरे उठेन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भेट हुन जुटेन, भेट हुन जुटेन, कतिपल्ट फोन गरे उठेन, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मैलाई फोन गरे पो आउँछ, सुन है छत्र। हे मलाई फोन गरे पो आउँछ, गरे पो आउँछ, अरूलाई फोन गरे कहाँ लाउँछ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गरे पो आउँछ, गरे पो आउँछ, अरूलाई फोन गरे कहाँ लाउँछ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए जति गरे मान्दिनौ भर, मान्दिनौ भर, तिमी बाहेक संसारमा को छ र, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मान्दिनौ भर, मान्दिनौ भर, तिमी बाहेक संसारमा को छ र, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
छत्र प्लस सुनिता लेखे।
के कुरा बङ्गाउने, के कुरा बङ्गाउने, कहिले हो त तिम्रो शिर रङ्गाउने, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। के कुरा बङ्गाउने, के कुरा बङ्गाउने, कहिले हो त त्यो सिउँदो रङ्गाउने, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे शिरबन्दीले छेके छु शिर पानी, छेके छु शिर पानी, सिन्दुरको नै लाइरहेछ पिर पानी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। छेके छु शिर पानी, छेके छु शिर पानी, सिन्दुरको नै लाइरहेछ पिर पानी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए मेरो माया मरेको रहेनछ, मरेको रहेनछ, आँट्नी हो त लगनकै महिना छ, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मरेकै रहेनछ, मरेको रहेनछ, आँट्नी हो त लगनको महिना छ, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे ढिला भयो आत्तिनु पर्यो के, आत्तिनु पर्यो के, नसेलो के तात्तिनु पर्यो के, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हो, सही हो।
आत्तिनु पर्यो के, आत्तिनु पर्यो के, नसेलो भो तात्तिनु पर्यो के, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए मान्ने हैनौ भनेको कहिले हो, भनेको कहिले हो, म तातेको 3 वर्ष पहिले हो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भनेको कहिले हो, भनेको कहिले हो, म तातेको 3 वर्ष पहिले हो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे लेखेनौ भो त्यो दिलमा नाम, त्यो दिलमा नाम, बिना
तिम्रो पिरती सरेको, पिरती सरेको, घरमै लाने थिए आँट गरेको, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती सरेको, पिरती सरेको, घरमै लाने थिए आँट गरेको, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे ते बोलीले मेरो मन छुनी भो, मेरो मन छुनी भो, दैलेखमै त जुम्ला घर हुने भो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मेरो मन छुनी भो, मेरो मन छुनी भो, मैले त जुम्ला घर हुने भो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए आँट गरेको छु मैले नि लान, मैले नि लान, पाउनी भयो जुम्लाका स्याउ खाना, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मैले नि लान, मैले नि लान, पाउनी भयो जुम्लाका स्याउ खाना, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
कहिले धोका नदिनु तिमीले, नदिनु तिमीले, मै मोटाउला स्याउआलु सिमीले, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। नदिनु तिमीले, नदिनु तिमीले, मै मोटाउला स्याउआलु सिमीले, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए भाग्य खुल्यो यो छत्र पाएर, यो छत्र पाएर, बसौलिनी अर्गानिक खाएर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। यो छत्र पाएर, यो छत्र पाएर, बसौलिनी अर्गानिक खाएर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे अब किन सहरमा पसौँला, सहरमा पसौँला, भेडा पाल्दै जुम्ला
मन पर्न थाल्यो, मन पर्न थाल्यो, कति राम्रो आइडिया निकाल्यो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मन पर्न थाल्यो, मन पर्न थाल्यो, कति राम्रो आइडिया निकाल्यो, पूर्वैमा झ्याल राखे। ए झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। ए झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मार्सी धानको मिठो भात खाम्ला, मिठो भात खाम्ला, गाउँघर छोडी कहीँ कतै नजाम्ला, पूर्वैमा झ्याल राखे।
ओहो सही हो, सही हो।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मिठो भात खाम्ला, मिठो भात खाम्ला, गाउँघर छोडी कहीँ कतै नजाम्ला, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए खेती हुन्छ मार्से धान फल्ने छ, मार्से धान फल्ने छ, तिम्रो रूप झन धपधपी बल्ने छ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। ए मार्से धान फल्ने छ, मार्से धान फल्ने छ, तिम्रो रूप झन धपधपी बल्ने छ, पूर्वैमा झ्याल राखे। ए झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। ए झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
है गाउँमा काम गरेर थाक्दैन, गरेर थाक्दैन, सुगर प्रेसर कुनै रोग लाग्दैन, पूर्वैमा झ्याल राखे।
हो नि, हो नि।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गरेर थाक्दैन, गरेर थाक्दैन, सुगर प्रेसर कुनै रोग लाग्दैन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए नोक्सान छैन फाइदा हो खाली, फाइदा हो खाली, गरेपछि उकाली ओह्राली, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। फाइदा हो खाली, फाइदा हो खाली, गरेपछि उकाली ओह्राली, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
जाति हो कति, जाति हो कति, राष्ट्रभक्ति भेटियो श्रीमती। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। जाति हो कति, जाति हो कति, राष्ट्रभक्ति भेटियो श्रीमती। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे गाउँमै स्वस्थ हुन्छ नि हाम्रो ज्यान, हुन्छ नि हाम्रो ज्यान, यता हो नि इन्द्रेणी अभियान। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हुन्छ नि हाम्रो ज्यान, हुन्छ नि हाम्रो ज्यान, यता हो नि इन्द्रेणी अभियान। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिमी बुढो म बुढी भनौँला, म बुढी भनौँला, यो अभियान देशव्यापी बनाम्ला। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। ए म बुढी भनौला, म बुढी भनौला, यो अभियान देशव्यापी बनाउला। पूर्वैमा झ्याल राखे ए झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे कृषि बारे अझै ज्ञान पढ्नु छ, अझै ज्ञान पढ्नु छ। सुन न छत्र, तिमी अलि होचो छौ बढ्नु छ।
हजुर।
पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अझै ज्ञान पढ्नु छ, अझै ज्ञान पढ्नु छ, तिमी अझै होचो छौ बढ्नु छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे किन चिन्ता गरी छेउ सुनिता, गरे छेउ सुनिता, हो चाहिँ भने फुर्तिलै छु निता। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गरे छेउ सुनिता, गरे छेउ सुनिता, हो चाहिँ भने फुर्तिलै सुनिता। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को छत्र शाहीलाई को सक्छ रोक्न, को सक्छ रोक्न, तिमलाई बोक्छु के गाह्रो घाँस बोक्न, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। को सक्छ रोक्न, को सक्छ रोक्न, तिमीलाई बोक्छु के गाह्रो घाँस बोक्न, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे केही हुँदैन मनको बात पोखेर, मनको बात पोखेर, खै त मलाई देखाउ त बोकेर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मनको बात पोखेर, मनको बात पोखेर, खै त मलाई देखाउ त बोकेर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए किन दिन्थे तिम्रो मन तोडिन, तिम्रो मन तोडिन, सुनितालाई नबोकी छोडिन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिम्रो मन तोडिन, तिम्रो मन तोडिन, सुनितालाई नबोकी छोडिन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
गीत मात्रै पिर नमान्नु ल। हे ज्यान यत्रो छ के गरी खाला है, के गरी खाला है, मलाई बोक्दा गानो जाला इन्द्रेणीबाट जागिरै जाला है, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। के गरी खाला है, के गरी खाला है, गानो जाला जागिरै जाला है, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँछ मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपानेको आवाजमा रहेको रमेश बिजीको शब्द रहेको यो निकै मिठो गीत। फुलप्रसाद पाण्डे, रमेश बिजी, पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपानेलाई जोरदार ताली दिँदै निकै मिठो गीत। अहिले भने इन्द्रेणीका छत्रबहादुर शाही र अत्यन्तै प्रतिभाशाली दैलेखकी बहिनी सुनिता थापा मगरका बीचमा निकै मिठो दोहोरी भयो। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु कणेल, मिलन सापकोटा लगायत भक्तबहादुर देउवा अनि प्रविधिमा रहेका आजका क्यामेरामा नवीन सिगदेल, नारायण आचार्य मार्टिन, टिका खनाल अनि खुम्बार डाँगी, दिलबहादुर देउवा, लोकेश पुजारा, अशोक चौधरी, कुशल कणेल लगायत भूपेन्द्र पराजुली अनि सिङ्गो निगुर शेर्पा, हिमा साई लगायत प्रदीप ग्यावली सहित सबै टोलीलाई धेरै धन्यवाद। आज जोर मादल रूपक गिरी र चन्द्र खड्का अनि अक्टोप्याडमा अर्जुन पोखरेल, रामबहादुर खड्का आज हार्मोनियममा हुनुहुन्छ भने कृष्ण गन्धर्व एकदम प्रिय सारङ्गीमा हुनुहुन्छ, कृष्ण गुरुङ बाँसुरीमा र जुजु गुरुङ किबोर्डमा। आज सुनिता थापा मगरलाई कृष्ण बजगाई, प्रतिमा कणेल र हेमन्त भट्टराईले साथ दिनुभएको छ भने अनि पम्फा थापा समेतले। त्यसै गरी आज छत्रबहादुर शाहीलाई युवराज चौलागाई र श्रीराम अधिकारीले साथ दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद। बुढाबुढी बुवा आमा आउनुभएको छ, दाजुभाइ दिदीबहिनी यहाँलाई धेरै धन्यवाद। करेन्ट चाउचाउ, त्यसै गरी सिल्भर सिक्स वाम तेल हामीलाई एकदम माया गर्ने बोस्टन लुक सुसेली समूह, मिन कृषि, Mohan Khatiwada, Everest hospital, union education लगायत सबैलाई धेरै धन्यवाद छ। यति मिठो गीत गाउनुभयो कि कर्णालीमा जाने, भेडा पाल्ने, आलु, सिमी, मार्सी धान अनि स्याउ उत्पादन गरेर आत्मनिर्भर बन्ने, सहरमा नबस्ने जुन प्रण गर्नुभएको छ र यो राष्ट्रभक्ति गीत गाउनुभएको छ। यो निर्वाचनको बेलामा यस्तो गीत गाउँदा अहिले आएका यी नेताहरू चुनावमा मात्रै गाउँ फर्किने होइन, चुनाव जितेर आएपछि पनि गाउँ पटक पटक गएन भने अर्कोचोटि जिरो पनि भोट नहालिदिनु होला। अहिले यसरी जाँदै ढोक्दै जाने, पछाडि गएनन् भने त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्दै छत्र शाही भर्खरकै बहिनीसँग यस्तो गीत गाइदिनु भयो। छत्र शाहीले सर्लकै काजलहरू बिर्सिएर यहाँलाई हार्दिक सम्मान छ। के भन्नु
धेरै धेरै धन्यवाद इन्द्रेणी हेरेर बस्नुभएका अनि इन्द्रेणी पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, र विशेष गरी आज दोहोरी गाइयो। अब दोहोरी हजुरहरूलाई थाहा छँदैछ, दोहोरीमा एउटा प्रसङ्ग नगरेर हुँदै हुँदैन, तर अत्यन्तै मिठो सुमधुर स्वरकी धनी, अत्यन्तै राम्रो गीत गाउने हाम्रो बहिनी सुनिता थापा मगरलाई एकदम हृदयदेखि धन्यवाद। इन्द्रेणी आउनुभयो, यो गीत गायौँ, गीतमा कमी कमजोरी भयो भने सबैले माफी दिनु होला भन्दै सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुभएका सबैलाई एकदम हृदयदेखि धन्यवाद।
सुनिता बहिनी, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद यो मिठो सम्मान स्वागतको लागि कृष्ण दाई अनि भाउजू प्रतिमा भाउजू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस इन्द्रेणी जस्तो दोहोरीमा आएर यसरी गाउन पाउँदा एकदमै धेरैभन्दा धेरै आफूलाई एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र आज चाहिँ छत्र दाईसँग मेरो पहिलो दोहोरी हो र बल्ल बल्ल गाउन पाएको, त्यही पनि अलि मजाले स्वर चाहिँ मेरो खुलेको छैन, अनि त्यस्तै अब रुगाखोकी यस्तै अलि, तर पनि लटरपटर अलिअलि गाइयो। दाई धेरै राम्रो गाउनुहुन्छ। दाईको म सानैदेखि बच्चैदेखि भनौँ म मान्छे पो त्यस्तो हो त, दाई त आज त हो त, आजको हो त दाई, बच्चैदेखिको फ्यान दाई।
म गीत गाउनलाई 6-7 वर्ष भयो, ऊ बच्चादेखि मेरो फ्यान थियो अरे। ल, मलाई साह्रै बुढो बनाउनु भयो,
होइन होइन हो कि दाई, साँच्ची यो कुरा चाहिँ प्लिज स्वीकार गरिदिनुहोस् कि यो कुरा चाहिँ।
धेरै धेरै धन्यवाद।
मेरो विदेशमा रहनुहुने ड्याडी हुनुहुन्छ साउदीमा, पदम बहादुर थापा, उहाँको म जेठी छोरी, मम्मी गाउँमा हुनुहुन्छ हेमा मगर। अनि इन्द्रेणीमा जान छत्रसँग दोहोरी गान, अनि जा इन्द्रेणी गएर अनि छत्रसँग दोहोरी गाउने यता मेलो मेसो मिलान भन्दै हुनुहुन्थ्यो कि जसले प्रायः सबैजनाले, तर त्यो मेसो मिलेको थिएन कि। अनि तर आज पुरा भयो, फेरि फेरि हामी भेट्नेछौँ, फेरि फेरि गाउनेछौँ। धन्यवाद, thank you.
धेरै धन्यवाद। भूमिका बोयकलाई पनि छिट्टै सन्चो होस् हामी कामना गर्दछौँ।
देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुन्छ सम्पूर्ण आम दर्शकवृन्द, म चाहिँ तपाईँहरूकै चेली, हजुरहरूले माया गरिदिनु भएको अत्यन्तै प्यारी भनौँ न, अब सबैले माया गरिदिनु भएको छ। म चाहिँ सुनिता थापा मगर, दैलेखकी चेली, र मेरो बहिनी नितु थापा मगर अहिले चलिरहेको रियालिटी सो एकदमै ठुलो पर्दामा रहेर अहिले चलिरहेको the भ्वाइस अफ Nepal season 7मा एउटा प्रतिस्पर्धीको रूपमा भेटिरहेको छ। सबैजनाले साथ सपोर्ट गरिदिनु होला र अहिले भोटिङको टाइम चलिरहेको छ, सबैजनाले भोट गरिदिनु होला नितु थापा मगर अनि टिम राजुकोबाट। सबैजनालाई एकमुष्ट रूपमा म यही अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
ल धन्यवाद। नाम के बुवा हजुरको?
मेरो खुमबहादुर बरामुजी।
खुमबहादुर के? हजुरको नाम के बुवा?
दधिराम गेवाली,
दधिराम ग्यावली। घर कहाँ बुवा?
रूपन्देही बाँसगढी नगरपालिका वार्ड नम्बर 9मा।
रूपन्देही जिल्ला वार्ड नम्बर 9 बाँसगढी सैना महिनाबाट बुवा आउनुभएको छ। दधिराम ग्यावली बुवालाई 84को शुभकामना, दधिराम ग्यावली बुवालाई 84को शुभकामना। 94 वर्षमा पनि तपाईँ यसै गरेर आउनुहोला, रमाइलो नि हुनुहुँदो रहेछ।
हजुर पनि 100 वर्ष काट्नेवाला हजुर पनि यही हो।
जिल्ला रूपन्देही सैना मैना नगरपालिका वार्ड नम्बर 9 बाँसगढी भड्सी बगाहा बस्ने 84 वर्षको बुवा 84 उमेर पुगेको उपलक्ष्यमा नागरिक समाजसेवा श्री दधिराम ग्यावली 84 वर्ष पुगेको हुँदा 84 गरे बापत इन्द्राणी परिवारको लागि 10,000, इन्द्राणी व्यवस्थापनको लागि 5,000, 2,000 कृष्ण कणेल, 1,000 प्रतिमा कणेल, 3,000 रमेश परसाई, छत्रसाई 1,000, काजललाई 1,000, गौशालाका गाईलाई 7,000 अनि बाढी पीडित दुखी पीडितलाई 30,000, जम्मा 60,000। दधिराम ग्यावलीका श्रीमती शान्ता ग्यावली, छोरा विष्णु ग्यावली, छोरी मिना पन्थ, उहाँहरू सबैलाई हृदयदेखि सम्मान छ। केही भन्ने मन छ त बा?
हजुर पनि 100 वर्ष आयु होस् हजुरको।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, एकदम आज जुन इन्द्रेणी कार्यक्रममा दाजुको कार्यक्रम र दधिराम बुवाको 84 जुन मनाउने यही इन्द्रेणीमा गर्नु एकदम खुसी लाग्यो। जुन उहाँले समाजसेवा दाजुले गरेको जगन्नाथ सांस्कृतिक अभियान, सांस्कृतिक पहिचानको जुन 84 हामीले संस्कृति यहाँ गरियो, गौशालादेखि विभिन्न कार्यक्रमलाई खुसी लाग्यो। इन्द्रेणी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो सामाजिक अभियान त पनि मैले विभिन्न देशमा दुःख परेका मान्छे ल्याउने काम म जनप्रतिनिधि पनि वार्ड अध्यक्ष पनि भएको 5 वर्ष।
ओहो, जोरदार ताली दिउँ वार्ड अध्यक्षज्यूलाई। दुःखको कुरा, बाबा दधिराम ग्यावलीको आमा शान्ता ग्यावलीको छोरा स्वर्गीय गणेश ग्यावलीको सम्झनामा उहाँ 2032 सालमा असार 10 गते जन्मिनु भएको रहेछ। 2078 साल भदौ 11 गते उहाँको कोरोनाका कारणले मलेसियामा निधन भएको रहेछ। पुत्र वियोगमा हुनुहुन्छ र उहाँले दुखी गरिबको लागि उहाँलाई स्वर्गमा बास होस् भन्दै रु 5,000 ल्याउनु भएको छ दुखी पीडितको लागि। दाईको सम्झनामा बहिनी निकै भावुक हुनुभयो। हजुरको नाम के हो?
मिना पन्थ।
मिना पन्थज्यू, गणेश बाबुको सम्झनामा उहाँ निकै दुःखमा हुनुभयो। सैना मैना वार्ड नम्बर 11 सालझन्डीबाट रामप्रसाद अधिकारीले दुखी गरिबलाई उहाँले यो पठाउनु भएको रहेछ। सैना मैना सालझन्डीबाट रामप्रसाद अधिकारीले 4760 उहाँले दुखी पीडितलाई पठाउनु भएको रहेछ। जोरदार ताली। यसै गरी सैना मैना नगरपालिका वार्ड नम्बर 9 मा बस्ने रामु ग्यावलीको बाबा कविराज ग्यावलीको र आमा धनकुमारी ग्यावलीको नाउँमा उहाँहरूको स्वर्गमा बास होस् भन्दै कृष्ण कणेललाई 1000, गौशालालाई 1000, दुखी पीडितलाई 4000, जम्मा 6000। जिल्ला रूपन्देही सैना मैना 9 बाँसगढीबाट ईश्वरा पोखरेल वर्ष 64, उहाँले श्रीमान स्वर्गीय इन्द्रमणि पोखरेल, ससुरा स्वर्गीय डिलाराम पोखरेल, सासू स्वर्गीय धनकला पोखरेल र जेठाजु स्वर्गीय गङ्गाराम पोखरेल र जेठाजु रिखीराम पोखरेल अनि सानो छोरा मणिराम पोखरेल जिल्ला रूपन्देही सैना मैना नगरपालिका वार्ड नम्बर 9 बाट उहाँले पहिला घर भनेको गुल्मी धुरकोट होइछ अनि पितृको नाम दुखी पीडितको नाममा उहाँले रु 8000 दुखी पीडितलाई, कृष्ण कणेललाई 2000, रमेश परसाईलाई 1000, गौशालालाई 1000।
ढोका धेरै धेरै थियो, आउन पाइएको थिएन। दसैँमा कान्छा छोरासित आएँ, यहाँ आउँदा बन्द रहेछ, फेरि फर्केर गएँ। म धेरै धोका थियो यहाँ आउन। आज यहाँ दाइ हुनुहुन्छ छिमेकी, उहाँसित जाम भनेर आइयो। आज धेरै खुसी छ, बाबुलाई देख्न धेरै खुसी थियो। सरैले आरोप लाउँदा जा मन दुख्यो थियो, रोइरहन्थ्यौँ बसी बसी। भगवान्ले रक्षा गरून्, कहिले नराम्रो सुन्न नपरोस्, देख्न नपरोस्। जतिखेर नि इन्द्रेणी खोलिदेऊ न भन्छु, मैले खोल्न जान्दिनँ।
ईश्वरा पोखरेलले स्वर्गीय बुवा हरिलाल खनाल, आमा राधिका खनाल, भदै पवन खनाल अनि सहित 3 जना पितृको स्मृतिमा 2000 दुखी पीडितलाई। आमाको नाम पुना कुमारी घिमिरे, जिल्ला गुल्मी, मुसिकोट नगरपालिका, मदाने गाउँ। पितृको नाउँमा उहाँले रु 1500, 1000 कृष्ण कणेललाई, पितृको नाममा 1500 दुखी गरिबलाई। खुमबहादुर बराम, घर कहाँ दाजु?
आरुघाट गाउँपालिका।
ए गोर्खा आरुघाट हो।
हजुर।
केही भन्ने मन छ?
मेरो श्रीमतीको पितृको लागि उसमा यति दिउँ भनेर मन्जु बराम।
श्रीमतीको नाम के हो? स्वर्गीय श्रीमती मन्जु बरामको सम्झनामा रु 1500 मैले ल्याएर आएको छु, यो उहाँको स्वर्गमा बास होस् भन्दै रु 1500 दिनुभएको छ। दुखी पीडितलाई जोरदार ताली। हजुरको नाम के अरे?
कृष्णमाई
कृष्णमाई घिमिरे। घर ललितपुर कुन ठाउँमा?
खुमलटारमा।
ललितपुर खुमालटार। आमालाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। कृष्णमाई घिमिरे आमालाई जन्मदिनको शुभकामना। मेदनीकान्त घिमिरे, लीलामाई घिमिरे, कृष्णमाई घिमिरे, सोमप्रसाद घिमिरे, धर्मदत्त तिमिल सेना, बोध प्रसाद तिमिल सेना, बोध प्रसाद तिमिल सेना, फटकुमारी तिमिल सेना र सावित्री तिमिल सेना सबै पितृको नाममा उनीहरूको स्वर्गमा बास होस् भन्दै आमाले आज आफ्नो जन्मदिन पारेर इन्द्रेणीमा आउनुभएको छ। कृष्ण कणेललाई 1000, रु 10,000 माइतीपट्टि र घरपत्रिका पितृको नाममा दुखी गरिबलाई।
मेरो छोरो बिते अहिले 10 वर्ष भयो, यहाँ होइन अमेरिकामै बित्या, अहिले छैन। उसैका नाउँमा मैले सासु ससुरा नाउँमा राखेको छु।
केही भन्ने मन छ आमा?
अब त के भन्नु बाबु, यस्तै हो अब दुःख सुख। यहाँ आउनु मन इच्छा लागेको थियो, परपरारदेखि लागेको थियो, ल्याइदिनु मान्छे नि भएन। आज अनि जहीँको साथ लाएर पठायो, छोराहरू बिजी छन्।
तपाईँलाई गीत गाउन मन लाग्यो कि नै?
लाउ त पहिला पहिला त, अहिले त सक्दैन, अहिले त सक्दैन।
आमा एकैछिन है।
आज म त इन्द्रेणी आएको, इन्द्रेणीमा आएर गीत गाएको। आज म त इन्द्रेणी आएको, इन्द्रेणीमा आएर गीत गाएको। मन लाग्यो त्यो इन्द्रेणी आउनलाई, यहाँ आएर एउटा गीत गाउनलाई, यहाँ आएर एउटा गीत गाउनलाई, यहाँ आएर एउटा गीत गाउनलाई।
हजुरको नाम के हो?
मेरो विद्या सन्जेल।
पितृको नाममा 1100 दुखीलाई।
धन्यवाद। सबभन्दा पहिला त यो इन्द्रेणीलाई जुन अवस्थामा सुरुवातमा दुई एउटा इँटा राखेर यो अवस्थामा पुर्याउन र आफ्नो यो फ्यामिली बनाएर जुन ढङ्गले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ त्यसको लागि म उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आज छोटो समयमा उहाँले मैले कोरोनाको टाइममा धेरै टेलिभिजन हेर्दाखेरि म बिहानदेखि बेलुकासम्म फुर्सद नहुने, तर कोरोनाको टाइममा चाहिँ बेलुका 6 बजेदेखि 7 बजेसम्म हिमालयन टेलिभिजनमा आउँदो रहेछ। मैले अत्यन्त हेरेँ, उहाँले यो सामाजिक काम गर्नुभयो, म आफै प्रभावित भएँ। मैले कहिले गर्न पाउने होला, कहिले गर्न पाउने होला भन्ने मलाई भित्रदेखि त्यो एकदम भित्र मनदेखि जागेर आइरहेको थियो। त्यस्तै मेरो सासुआमाले पनि कृष्ण कणेल कहाँ जाने भन्नुभयो, धेरै 5 वर्ष अगाडिदेखि होला सायद, पख्नुहोस् पख्नुहोस् गरौँला भन्ने थियो। यो पटक चाहिँ छोटो समयमा यति हौसलापूर्ण वातावरणमा हामीलाई यो अवस्थासम्म ल्याइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि म पनि एउटा कस्तो हो भने शिक्षक पनि हो, म एउटा अभिभावक सङ्घ नेपालको अहिले केन्द्रीय उपाध्यक्ष पनि छु। सामाजिक कामको म पनि एउटा त्यस्तो खालको अभिनेता हुँ। तपाईँले कति गर्नुभएको छ भन्ने कुरो मैले भूकम्प र कोरोनाको कार्यकालमा यति मान्छेलाई दुखीलाई मलम लगाउनु भएको छ त्यो कुरो देखाएको छु र त्यस्तै गरी जानुहोस्। र उहाँलाई मैले अझ भन्ने शब्द डिक्सनेरीमै छैन, त्यति काम गर्नुभएको छ भन्दै मेरो हृदयदेखि सम्पूर्ण परिवारलाई कृष्ण कणेललाई प्रतिमा घिमिरे कणेल हुनुहुँदो रहेछ उहाँ। मेरो त अब साठ दाई साठ भाइको नाता भइसक्यो यहाँ आजदेखि।
तपाईँको नाम के हो आमा?
तुलसा भन्ने त
तुलसा बस्नेत। कति वर्षकी हुनुभयो आमा?
88।
88। जोरदार ताली दिउँ, उहाँलाई हार्दिक सम्मान छ। कहाँदेखि आउनुभएको आमा?
म रजर फारम, म नारायणघाट तर्नियो पारी तर्नियो।
ए नारायण घाटबाट भन्दा पनि पारीबाट।
एउटा छोरो यहाँ छ धर्मशाली, अहिले त्यही छु।
अनि कस्तो लाग्यो आज आमा?
राम्रो लाग्यो, राम्रो लाग्यो। सधैँ सधैँ बिहान उठेर बेलुकीसम्म टिभी।
तुलसा बस्नेत, उहाँको उमेर 88 वर्ष, देवचुली 17 बसन्तपुर नवलपुरमा उहाँको घर हो। हाल धर्मस्थली काठमाडौँमा छ। कृष्ण कणेललाई 1000, मनमायालाई 1000, भूमिकालाई 1000, कृष्ण बजगाईलाई 1000, प्रतिमा कणेललाई 1000। यहाँ 20,000 छ। इन्द्राणीलाई र दुखी गरिबलाई भन्नुभयो, ल 2000 इन्द्राणीलाई, अरू सबै दुखी गरिबलाई। आमा नाम के हो हजुरको?
मेरो कृष्णमाया घिमिरे।
कृष्णमाया घिमिरे। स्वर्गीय ससुरा मेदनी कान्त र लीलामाई सबै स्वर्गीय पितृ माइतका घरका पितृको नाममा 2000 दुखी गरिबलाई है आमा। अनि 500 कृष्ण कणेललाई, जोरदार ताली। सावित्री घिमिरे 550 कृष्ण कणेललाई भन्नुभयो। तपाईँ नाम के हो?
सावित्री श्रेष्ठ,
सावित्री श्रेष्ठ। घर कहाँ आमा?
दोलखा।
दोलखा मेलुङ घर, सावित्री श्रेष्ठ। केही भन्नु छ?
के हुनु, बिरामी भएर आएको, अनि सबै थोक औषधि मूलो गरेँ,
अनि यो पनि त तपाईँलाई चाहिएला न। दुखी गरिबलाई 1020 पितृको नाममा, जोरदार ताली। सावित्री श्रेष्ठ, घर दोलखा मेला।
सधैँ हेर्छु म त फेनै हो।
हजुरको नाम के होला?
मेरो जयबहादुर दाल।
जयबहादुर के? जयबहादुर दाहाल, घर बैतेश्वर, प्रेमबहादुर खड्काको सासु ससुरा।
हजुर, सासु ससुरा
जोरदार ताली। मेरो एकदम घनिष्ठ साथी प्रेमबहादुर खड्का, उहाँको सासु ससुरा मैना पोखरी, म पनि गएको छु।
हजुर, मैना पोखरी नै हजुर।
गरिब दुखीलाई 9500, 1500 गौशाला, 1500 कृष्ण कणेल। अनि बुवा केही भन्नु छ त मनको कुरा?
मेरो त सबै हजुरहरूलाई सबैलाई शुभ होस्, भलो होस्, सबैलाई शान्ति होस्, दुःख कष्ट कसैलाई नहोस्, आफूले
अनि केही भन्ने मन छ?
म त धेरै खुसी छु। इन्द्रेणी टिममा भनेपछि आफ्नै जस्तो लाग्छ। हजुर एकचोटि मेरो श्रीमान श्रीफोत हुँदाखेरि हजुर गइसकेको थियो है, के सामान पुर्याउन जानुभएको थियो, अनि कति खुसी लागेको थियो। अनि मेरो बुवा मुवा जाने भन्छ, ज्वाइँको त उहाँ एकदम साथी, जसरी भयो नि लगिदिउँला भनेर आज यहाँ आएको।
फुल फलेजमा गएको पनि देख्यौँ, त्यो वनमा गएको पनि देख्यौँ, जङ्गलमा ए त्यो सबै मन्दिरमा गएको पनि सबै देख्यौँ। कतिखेर भेट्यौँ बाबुलाई, कतिखेर देख्नु जस्तो लागेको थियो। बाबु जुराए भगवान्ले हामी आज दोलाखा जान ठिक पऱ्यो, त्यो इन्द्रेणीले ल्याउनु हो हामीलाई। शान्ति होस् यहाँ इन्द्रेणीमा आए जतिलाई सबैलाई शान्ति होस्।
उहाँको दिदी अन्नपूर्ण हुमागाई काभ्रे बेथान चोकको हुनुहुँदो रहेछ। उहाँ रुखबाट लड्नु भएछ। उहाँको जग्गा जमिन केही रहन्छ काभ्रेमा 4 आना बेथान चोकमा। डाक्टर साहबलाई भेटेँ, फेरि डाक्टर साहबले पनि फेरि गर्नुभयो। रेखा श्रेष्ठले 7 लाख बिल थियो, 3 लाख भोलि पर्सि केही कमाएर तिर्न सके तिर्नु होला, ल्याएर 4 लाख डिस्काउन्ट भनेर मैले बोलिदिँदाखेरि त्यति गरेर साथ दिनुभयो त्यो इन्टरनेसनल हस्पिटल। अनि एक हप्तालाई पनि इन्द्राणीको कृष्ण कणेल आउनुभयो, यो बेडको पैसा पनि लिन्न भन्नुभयो। हेर्नुहोस् त, यति दुःख हुन्थ्यो। 20,000 केशबहादुर लोहनी दाईले दिएको अस्तिको पैसा मध्येबाट आज 20,000 उहाँलाई दिउँला भने उहाँलाई आज बोलाएको छु। हस्पिटलमा जान नपाएर 7 दिनसम्म हुनुभयो भनेको म गइसकेपछि सबै फ्री गर्ने ती डाक्टरहरूलाई, त्यहाँको इन्टरनेसनल हस्पिटल भक्तपुर कौशल टारलाई मेरो हृदयदेखि सम्मान छ। उहाँलाई आज पनि हामी 20,000 दिएर पठाउँदैछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद थियो। ऊ मेरो दिदीलाई ऊ सघा इन्द्राणीले कृष्ण कणेल दाईले सघाएकोमा धेरै धन्यवाद छ मेरो दिदीलाई।
आज त घर लानुभयो नि,
आज अब गएर लानुपर्छ।
अब घर लाने है
घर मेरो इगडोल 6 ललितपुर बागमती 5, अनि हाल चाहिँ म भैँसेपाटी खोकाना बस्छु। दिदी चाहिँ बेथान चोक 2 काभ्रेमा बस्नु। सबैले कृष्ण दाईले अनि उहाँ रेखा श्रेष्ठ म्यामले सघाउनु भयो। अनि अरूले त छुट्टै दिँदैन थियो बिलहरू नि, उहाँ रेखा थापालाई नि हृदयदेखि मेरो पनि स्वागत छ उहाँलाई।
अनि तपाईँ नाम के हो त नि?
सीता बस्नेत।
के भन्न मन लाग्छ भन्नुहोस्।
पनि के अरे सरकारी जागिरे हो, सुबेदार।
स्वर्गीय सुबेदार मानबहादुर बस्नेतको स्वर्गमा बास होस् भन्दै र सासु ससुरा सबै पितृको नाममा 2100 दुखी गरिबलाई, 500 कृष्ण कणेललाई। मसली खड्का घर कहाँ आमा?
उही हो।
मोहन पोखरी नै हो?
हजुरआमाले चाहिँ धेरै पहिलादेखि नै इन्द्रेणीमा आउने चाहना राख्नु भएको थियो। योचोटि चाहिँ सबैजनाको माहौल पनि मिल्यो अनि उहाँ हजुरआमा सम्झिनी सम्झिनी सबैजना सँगै जाने भन्नुभयो, त्यही भएर आज।
ए तपाईँ सम्झिनी सम्झिनी आएको हो?
उहाँहरू त उहाँको घर छ, अस्ति नै आउनुभएको, म चाहिँ हिजो आएको।
ए कतिको रमाइलो ला।
आमामा, म उहाँ दिन नै हेर्छु क्या घर चाहिँ।
हो, हिमालय टिभीमा हेर्नुहुन्छ?
तपाईँहरूलाई सबै उहाँ चिन्छु म, सबै एकाएक चिन्छु।
हो, के भन्न मन लाग्छ त?
अब भन्नको त के साध्य, थुप्रो भन्न मन छ नि, अब के हो?
1000 कृष्ण कणेललाई। गणेश बहादुर खड्काको सम्झनामा सबै घर माइतका सबै पितृहरूको लागि 4000 दुखी गरिबलाई दिनुहोला। 1000 कृष्ण कणेललाई रु 5000। हजुरको नाम के हो?
मेरो इन्द्रमाया घिमिरे।
इन्द्रमाया घिमिरे, घर कहाँ नि?
मेरो दोलखा।
दोलखा इन्द्रमाया घिमिरे। जोरदार ताली। प्रेम खड्काका सबै आफन्त। 2050 पितृको नाममा।
लक्ष्मी प्रसाद घिमिरे, निला प्रसाद घिमिरेको पितृको नाममा दुखी दर।
नील प्रसाद घिमिरे र लक्ष्मी प्रसाद घिमिरे बुवा आमाको सम्झनामा दुखी गरिबलाई र 1000 कृष्ण कणेललाई 3050। हजुरको नाम के हो?
मेरो भोपाल राणा, कर्णाली प्रदेश, रुकुम पश्चिम चौरजारी 14 र नाउली। कृष्ण कड्यालसित हृदयदेखि छत्रसाईसित इन्द्रेणी म धेरै धेरै देख्छु। आज 3-4 दिन भएको लोड्दै पढ्दै धौ धौका पग्यायो। अझ हामी 7-8 बजे नाइट बसमा चढ्नु छ। र हजुरको देश विदेशमा बसेका नेपालीहरू र हिमाचल प्रदेशका बसेलाई उहाँलाई पनि धेरै धेरै इन्द्रेणीमा कार्यक्रम देख्नेलाई धेरै धेरै ओके बाई मलाई चिन्ने र ताप्लेजुङ बस्ने मेरी एउटी प्यारी छोरी अञ्जना राणा धेरै धेरै बधाई छ। र मेरा भाइ दाजु परवीर, बलबहादुर, तिलक सबैलाई न्यानो मेरो भाइपट्टिहरूलाई धन्यवाद छ। माछी दाई पोखरा फेवतालको लामाया साँचैको नलम्बो ख्याल ख्यालैको माछा फुर्चे शिरको पानी फेवातालमा आइछे झल्को किन लाग्छ भने भेट हुने रहेछ। माछी दाई पोखरा फेवातालको लामाया साँचैको नलम्बो ख्याल ख्यालैको। तर रुकुमबाट एउटा गजल ल्याएको छु है, सुन्नुहोस् है। नेपाल नेपाल शिरभरि मुटुभरि माया, जहाँ डुल्छु म नेपाली मेरै देशको छाया, बादलका माथि माथि डाँडा माथि घर, वीर जति नेपालीलाई कहाँ कसको डर, आकाश छुन्छु हिमाल पुग्छु सुन फुल्ने फाँट, आजै नेपाल सुर्के भन्छ गरौँ सबले आँट। धन्यवाद, नमस्कार छ। ताली जोरदार ताली। रुकुम पश्चिमबाट चौरजारी 14बाट भोपाल राणालाई बाई गरिदिनुहोस् ताली, जोरदार ताली। मलाई देखेर पनि नदेखे जस्तो नमान्नु होला है। काठमाडौँ यो मान्छे कहिले पुग्दैन इन्द्रेणीमा। मलाई रुकुम पश्चिम सल्यान रोल्पाबाट ए त्यो चान्चुने मान्छे कहाँ इन्द्रेणी पुग्ला, आज मलाई 4 दिनमा मैले पुगिहालेँ नि। के छ देश विदेश मलेसिया हिमाचल प्रदेश स्याउ खान गएका केटाकेटीहरूलाई पनि दाजुभाइ दिदीबहिनीलाई मेरो न्यानो माया दुखी दर्द अन्धा कहीँ हात खुट्टा नहुनेलाई 500 रुपियाँ मेरो तर्फबाट दिनु होला।
हेर्नुहोस् त भूपाल राणा कति कञ्चन मन छ, उहाँले गीत मात्र गाउनु भएन, कति मिठो सन्देश पनि दिनुभयो। भोट जो राम्रो छ उसैलाई दिनुहोला, भोटमा सहभागी हुनुहोला, चुनावमा आउनुहोला भन्नुभएको छ। हिमाञ्चल बस्नुहुन्छ,
हिमाचल प्रदेशमा 34-35 वर्ष भइसक्यो, म 300-400 रुपियाँ ढ्यारी कमाउँछु। मलाई त्यो इन्द्रेणीमा कहाँ पुग्ला, म एक फेर पुगिहाल्छु भन्न आएको छु। त्यही भएन आज 4 दिनको बादमा मैले पुगिहालेँ। हिमाचल त्यत्रो हिउँका खारामा त्यत्रो काम गर्यो भने त आज 34 वर्षसम्म म हिमाचलमै लडेको मान्छे हुँ।
कतिको रमाइलो लाग्यो आज?
धेरै धेरै मेरो त हृदयदेखि मुनैदेखि खुसी। अझ छत्र शाही कहाँ जानुभयो, उहाँलाई पनि एकछिन भेटिने रमाइलो थियो। उहाँको जुम्लाको हुनुहुन्छ नि, म के काजलसित विवाह गरेको कस्तो दोहोरी त्यो पनि हामीले हेरिरहेको छौँ। र मलाई म त्यस्तो लेखे परेको पनि होइन। 11 वर्षको पुरा त्यहाँ 12 वर्षमा हिमाचल प्रदेश कोटखाई रुरु झुप्पल किनभने म बस्ने मान्छे हो, भारी बोझा बोक्ने 300-400 रुपियाँ कमाउने मान्छे। आज इन्द्रेणीमा तँ यस्तो कहाँ पुग्ला, म एकचोटि कृष्ण कटेलसित पुग्ने हुन्छ जसरी भए पनि म यस्तो थियो। रुकुमका बासीले मलाई के भन्थ्यो, तँ के काठमाडौँ गए त तँ हराइजालाई, तँलाई त खाल्न के सहरले खान्छ, निल्छ निल्दैन। मलाई नुवाकोटका मान्छेले पनि धेरैले मलाई जवाक लागेका छन्, तर मर्दलाई जवाक लाग्छ, नामर्द रुन्छ भातका लागि, मर्द रुन्छ भातका लागि। तर आज म के कृष्ण कटेलसित खुसी छु।
तपाईँ नाम के हो?
मेरो नाम बिन्दु देवकोटा, घर चाहिँ ईश्वरपुर नगरपालिका वडा नम्बर 4, सर्लाही जिल्ला।
घर कहाँ दिदी? सर्लाही जिल्ला घर, बिन्दु देवकोटा। कतिको रमाइलो भयो?
एकदम रमाइलो भयो।
दुखी गरिबको लागि रु 2500, जोरदार ताली। हजुरको शुभ नाम आमा?
गीता थापा,
अनि घर नै?
घर चरीकोट।
चरीकोट। कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
स्वर्गीय बमबहादुर थापाको नाममा गरिब दुखीलाई 2000, जोरदार ताली। 500 कृष्ण कणेललाई भन्नुभएको छ।
खाने अरू होइन है बाबु।
हस् हस्।
मेरो नाम हिरामान श्रेष्ठ,
हिरामान श्रेष्ठ, घर कहाँ बुवा?
मन्दनदेवपुर 9।
मन्दन देवपुर 9, काभ्रे पलाञ्चोक। 1000 कृष्ण कणेल, 1020 दुखी पीडितलाई।
अब यो हजुरको एकदम ठुलो ऊ छ है, हजुरको त बयान गरेर साध्य छैन। अब दुखी पीडितहरूलाई साह्रै नै दया गर्नुभएको छ। हरू जस्तै मानिसहरू देशमा सबैजना जन्म भइदिएको भए देश आज यो अवस्था हुँदैन थियो होला।
नेपालीहरूको पहिचान संस्कृति राख्नुपर्छ, पछिसम्म हुनुपर्छ भनेर यहाँका सञ्चालक कृष्ण कँडेलज्यूले 17 वर्ष अगाडिदेखि चलाउँदै आउनुभएको अभियानमा हाम्रो आज यहाँ आउन हाम्रो फ्यामिली करिब करिब 20 जना मेरो बुबा हुनुहुन्छ, उता 84 वर्षको बुबा, मुमा, दिदीहरू, मेरो भान्जीहरू, मेरो बहिनीहरू सम्पूर्ण गरेर 15-20 जनाको हाम्रो आउने यहाँ आज अवसर मिल्यो। सर्वप्रथम म यसका सञ्चालक व्यक्तिगत हिसाबले कृष्ण कँडेलज्यूलाई मेरो धेरै धेरै धन्यवाद व्यक्त गर्छु र सम्पूर्ण इन्द्रेणी पुरै टिमलाई म मेरो अभिवादन छ। नेपालको एउटा अभियान संस्कृति जोगाउनु पर्छ भनेर हजुरहरूले चलाइरहेको कार्यक्रमलाई अझ अगाडि राम्रोसँग सञ्चालन हुँदै जाओस् र पछि पनि अब आउने पुस्ताहरूले पनि इन्द्रेणी कार्यक्रम भनेर जस्तो हिजोको दिनहरूमा मनमा नै इन्द्रेणी, घरमै इन्द्रेणी, मोबाइलमै इन्द्रेणी, बाटामै इन्द्रेणी थियो, त्यस्तै हुँदै जाओस् भन्ने म आशा राख्दै।
जोरदार ताली प्रेम खड्काज्यू। इन्द्रेणी स्विट होटल भएको छ अहिले, पहिला इन्द्रेणी फुडल्यान्ड इन्द्रेणी ग्रुप थियो, त्यसको आजभन्दा 25-30 वर्षदेखि पहिल्यैदेखि धेरै वर्ष त्यहाँको म्यानेजर साहब हो। एकदम हाम्रो दुःखको बेलाको साथी हो, पिपलबोट दोहोरी साँझ हुँदादेखि सधैँभरि होइन।